अवसरमा हुन गइरहेको यस वक्तित्व कला प्रतियोगितामा भाग लिन पाउँदा र मेरा केही शब्दहरू यहाँ आएर वाचन गर्न पाउँदा म आफैले आफूलाई भाग्यमानी ठानेको छु र आयोजक टिमप्रति पनि आभारी छु। आज यस वक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ मल्लरानी पर्यटन प्रवर्धन तथा चुनौती सम्भावना भन्ने। यस शीर्षकको अवसरमा यहाँ वक्तित्व कला प्रतियोगिता हुँदाखेरि मल्लरानी गाउँपालिका साँच्चै नै पर्यटन पूर्वाधारका लागि एउटा सुनौलो स्वर्णिम अवसर भएको मैले यहाँबाट आभास गरिरहेको छु। तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, पर्यटन र पर्यटक भन्ने कुरा खाली समयमा आफ्नो व्यस्त समय सकेपछि खाली समयको अवसरमा घुमफिर गर्न आउने, केही नयाँ कुरा सिक्न र सिकाउन आउने अवसर हो, जहाँ मल्लरानी गाउँपालिकाभित्र दर्जनौँ किसिमका दर्जनौँ खालका पर्यटकीय क्षेत्र अथवा घुम्नै पर्ने त्यस्ता किसिमका क्षेत्रहरू रहेका छन्। जस्तै मल्लरानी गाउँपालिकामा पर्ने झाँक्रीस्थान मन्दिर एउटा मुख्य धार्मिक स्थलको रूपमा रहेको छ, जहाँ हामीले चिच्याएर बोल्यौँ भने अथवा चिच्याएर वर माग्यौँ भने त्यो वर अवश्य पाइन्छ भन्ने एउटा जनविश्वास रहेको छ। त्यसै गरी मल्लरानी यो डाँडामा पनि धेरै पहिलेदेखि टुरिस्टको एरिया एउटा घुम्नुपर्ने ठाउँ भन्ने कुरामा अङ्कित गरेको छ। यसरी राष्ट्रिय पुरातत्व विभागमा दर्ता भएको खलङ्गा पाटीचोकदेखि हल्का तलतिरको भीमसेननाथ मन्दिर जुन राष्ट्रिय पुरातत्व विभागमा दर्ता भएको छ, खलङ्गाको एउटा पुरानो मन्दिर भनेर पनि त्यसलाई चिनिने रहेछ। यसै गरी प्युठान नगरपालिका र मल्लरानी गाउँपालिकाको सिमानामा पर्ने त्यो सारीबाङ खोलामा भएको झाँक्रे ढुङ्गा भन्ने एउटा धार्मिक स्थल, त्यहाँ पनि एउटा झाँक्री स्थानको सानो शाखा भनेर चिनिने गर्छ, त्यहाँ पनि पूजापाठ हुने गरेको यहाँबाट म तपाईँहरूलाई जानकारी गराउँछु। यसै गरी चुजाठाटीमा रहेको पालुकाथान मन्दिर र पालुकाथान मन्दिर तथा ऐतिहासिक एउटा घुम्नुपर्ने क्षेत्रको रूपमा रहेको छ। यति मात्र नभई सभापति महोदय, म तपाईँलाई अब यस मल्लरानी गाउँपालिकाको थोरै परिचय दिन चाहन्छु। मल्लरानी गाउँपालिकामा पूर्वमा अर्घाखाँची, पश्चिममा माण्डपी गाउँपालिका र प्युठान नगरपालिका, उत्तरमा प्युठान नगरपालिका र झिमरुक गाउँपालिका भने दक्षिणमा ऐरावती गाउँपालिका अवस्थित छ। क्षेत्रफलको हिसाबले जिल्लाको सानो स्थानीय तह अथवा सानो गाउँपालिका भए तापनि यहाँ आफ्नै छुट्टै विविधता, छुट्टै सांस्कृतिक, धार्मिक अथवा छुट्टै पर्यटकीय क्षेत्रहरू भएको म तपाईँहरूलाई यहाँबाट आभास गराउन चाहन्छु। उपस्थित महानुभावहरू, मल्लरानी गाउँपालिका जो एउटा पर्यटकीय क्षेत्रको नामबाटै गाउँपालिकाको नामाकरण भएको छ। होली होस्, शनिबार होस्, माघे सङ्क्रान्ति होस्, जुनसुकै पर्व अथवा बिदाको दिनमा प्युठान अथवा नजिकका छिमेकी जिल्ला दाङ, रोल्पा छिमेकी जिल्लाका साथीहरू अथवा व्यक्तिहरू चाहिँ आफ्नो बिदा घुम्नको लागि, आफ्नो बिदाको समयलाई सदुपयोग गर्नको लागि, केही सिक्नको लागि अथवा आफ्नो व्यस्त समयको बावजुद पनि मल्लरानी जस्तो यो डाँडामा यो पर्यटकीय क्षेत्रलाई, यो पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना छ है भन्दै यहाँ आउने गरेको पाइन्छ। साँच्चै नै मल्लरानी गाउँपालिका क्षेत्रफलको हिसाबले जिल्लाको सानो गाउँपालिका भए तापनि 80.09 क्षेत्रफल भए तापनि ऐतिहासिक तथा धार्मिक क्षेत्रले प्रचुर सम्भावना बोकेको, पर्यटकीय उद्देश्यले प्रचुर सम्भावना बोकेको क्षेत्र भएको यहाँबाट म तपाईँहरूलाई आभास गराउन चाहन्छु। निर्णायक मण्डलज्यू, मल्लरानी गाउँपालिकामा रहेको यो मल्लरानी डाँडा अथवा त्यो झाँक्रीस्थान मन्दिर, शिवालय मन्दिर खलङ्गाको पछाडिपट्टि रहेको शिवरात्रि तथा सोमबार अथवा शिवको पूजा हुने दिनमा त्यहाँ भरपुर पूजा आराधनाका साथसाथै शिवरात्रिको दिन रातिमा मेला लाग्ने पनि गर्छ। त्यो हामी तपाईँ सबैलाई थाहा भएकै कुरा हो। विद्याकी देवी सरस्वतीको मन्दिर खलङ्गामा रहेको छ। सरस्वती पूजाको दिन त्यहाँ पनि भव्य तव्यका साथ पूजा हुने गरेको पाइन्छ। मल्लरानी गाउँपालिकामा रहेका पर्यटकीय क्षेत्रका सम्भावना र चुनौती शीर्षकको वक्तित्व कलामा म यहाँ बोलेर आफ्नाहरू भनाइ राख्दै गर्दा अब मल्लरानी गाउँपालिकाभित्र रहेका ती पर्यटकीय क्षेत्रको सम्भावना के कस्तो छ भन्ने कुरामा म थोरै चियो चर्चो गर्न गइरहेको छु। मल्लरानी गाउँपालिकाभित्र रहेका ती पर्यटकीय क्षेत्रहरूको सम्भावनाका कुरा गर्नुपर्दा सभापति महोदय, सर्वप्रथम हामी अहिले जहाँ छौँ, तपाईँ जहाँ हुनुहुन्छ, म जहाँ छु, यस मल्लरानी यो डाँडा यो चुचुरोको सम्भावना के कस्तो छ भन्ने कुरा गर्दा यहाँ चाहिँ 2 वर्ष जति भयो लगभग मलाई लाग्छ, उपस्थित महानुभावहरूलाई पनि थाहा होला, जिप लाइनको कुरा चलिरहेको छ। त्यो जिप लाइनको कुरा अझै पनि पुरा हुन सकेको छैन, किनकि कागजको पानामा अथवा त्यो कुनै एउटा सुसाङ्ख्यमा डिपिआर तयार गर्दैमा त्यो जिप लाइन तयारी हुँदैन। त्यो जिप लाइन तयारी गर्नको लागि तपाईँ हामी सबैले आफ्नो ठाउँबाट एउटा नेतृत्वले एउटा चाहिँ गर्नुपर्छ है। प्युठानको मल्लरानी गाउँपालिकाले पर्यटकीय क्षेत्रको भरपुर सम्भावना छ। पर्यटनले नै यस मल्लरानी गाउँपालिकाको सम्भव छ विकासमा, पर्यटनले गर्दा नै मल्लरानी गाउँपालिकाको भविष्य उज्जवल छ भन्ने हामीले त्यो एउटा धारणा राखेर गर्नुपर्छ। त्यो जिप लाइनको कुरा भयो। त्यसपछि सडकको स्तर उन्नति राम्रो छैन। आज बिदाको दिन मल्लरानी जाउँ भनेर साथीहरूले भन्यो भने बाटो राम्रो छैन, धुलै धुलो भइन्छ, खानेकुरा पानीको पनि व्यवस्था छैन भनेर नाक खुम्च्याउने त्यो एउटा चलन छ। त्यो गर्नु भएन। त्यो एउटा चुनौती थियो भने यसको व्यवस्थापनको उपायमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घबाट नै बजेट विनियोजन गरी मल्लरानी गाउँपालिकाका पर्यटकीय क्षेत्रहरूलाई हामीले थप सुदृढीकरण गर्न आवश्यक छ। केवल सरकारको मात्रै मुख ताक्ने होइन, हामी आम यस मल्लरानी गाउँपालिकाभित्र बसोबास गर्ने अथवा प्युठान जिल्लाभित्र बसोबास गर्ने सम्पूर्ण व्यक्तिले मल्लरानी गाउँपालिकाभित्रका पर्यटकीय क्षेत्रमा यस्तो सम्भावना छ है, यसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा गर्नुपर्छ। अर्को कुरा मलाई अझै पनि याद छ सभापति महोदय, प्युठान जिल्लाको खुल्ला दिशा मुक्त क्षेत्र घोषणा खलङ्गाको टुडी खेलमा भएको थियो। त्यो उक्त दिनमा प्युठानको यो मल्लरानी डाँडाबाट बिजुवारको त्यो फाटमा प्याराग्लाइडिङ गरिएको थियो। त्यो एक दिन मात्रै प्याराग्लाइडिङ किन गरियो त? त्यसको सम्भावना रहेछ, सफल भएको जस्तो मैले अनुभव गरेको थिएँ त्यति बेला। त्यो कुरा मलाई अझै पनि ताजा छ। अहिले पनि हामीले मल्लरानीको डाँडाबाट बिजुवारको फाटसम्म प्याराग्लाइडिङ गर्न सक्यौँ भने हाम्रो मल्लरानी अथवा मल्लरानी गाउँपालिका र यो मल्लरानी डाँडाले पर्यटनको ओहिरो लगाउने थियो भन्ने यो एउटा म तपाईँलाई तर्क पनि दिन चाहन्छु। र अर्को कुरा जिपलाइनको कुरा भइहाल्यो। त्यसरी जसरी गोर्खा जिल्लाको मनोकामना एउटा मन्दिरमा केबल कारको लागि प्रसिद्ध छ, त्यसरी पनि हामीले मल्लरानीबाट खलङ्गा अथवा मल्लरानीबाट बिजुवार नै हामीले केबल कारको विस्तार गर्न सक्छौँ। खै कता कता चुनावको बेला मैले सुनेको त थिएँ सभापति महोदय, हामीले केबल कार सञ्चालन अथवा त्यो निर्माण गर्छु भनेर, तर त्यो अहिले पनि सम्भव अथवा त्यो बनेको हामीले अनुभूति गरेको छैनौँ र देखेका पनि छैनौँ। अर्को कुरा मल्लरानी गाउँपालिकाभित्रका पर्यटकीय क्षेत्र कहाँ छ, त्यो पर्यटकीय क्षेत्रको विशेषता फिचर्सहरू के छ, त्यहाँ पर्यटकीय क्षेत्रको भ्रमण गर्दा उपलब्धि के हुन्छ भन्ने कुराको प्रचार प्रसारको अलिक कमी भएको जस्तो अनुभूति भएको थियो। तर अहिले यसै नयाँ वर्ष 2080 सालको पावन अवसरमा मल्लरानी खाना महोत्सव अथवा मल्लरानी फुड फेस्टिभल हुँदै रहेछ, जहाँ चाहिँ अर्ग्यानिक खालका जातीय धार्मिक विविधताका अनुसार जसरी गुरुङ समुदायमा बटुक रोटी प्रसिद्ध छ अथवा नेपालको ग्रामीण क्षेत्रको एउटा कोदाको ढिँडो, कोदाको रोटी, त्यसपछि मकैको आटो र मकैको रोटी प्रसिद्ध छ, एउटा भनौँ न एउटा परम्परागत खानाको रूपमा छ जुन हाम्रो हजुरबा हजुरआमाहरूले खाने गर्नुहुन्थ्यो। तर अहिलेको यो पिँढीका सन्तानलाई ती कुराहरू त्यति थाहा छ जस्तो मलाई लाग्दैन। त्यसैले यो मल्लरानी फुड फेस्टिभलको आयोजना गर्नुभएकोमा मल्लरानी गाउँपालिका भित्रका सम्पूर्ण किसिमका पर्यटकीय क्षेत्रहरूको प्रचुर विज्ञापन अथवा प्रचार प्रसार हुने कुरामा हामी ढुक्क पनि छौँ। यसै गरी मल्लरानी गाउँपालिकामा रहेको झाँक्रीस्थान मन्दिर, त्यसै गरी यो मल्लरानी डाँडो जुन मैले अघि नैबाट बताइरहेको छु, यी क्षेत्रहरूको सबैभन्दा मुख्य कुरा भनेको खानेपानीको चाहिँ व्यवस्थापन र सडकको स्तर हुन्थ्यो राम्रो हुने चाहिँ मल्लरानी गाउँपालिकामा पर्यटकीय क्षेत्रमा छलाङ मार्न सक्थ्यो भन्ने मेरो तर्क छ। यसै गरी यो मल्लरानी गाउँपालिकामा पाइने ढकमक्क फुलेका ती राता लाली गुराँसहरू जस लाली गुराँसबाट हामीले लाली गुराँसको जुस बनाई हामीले चाहिँ व्यापार व्यवसाय गर्न सक्यौँ भने यहाँका आम मानिसहरू, यहाँका युवाहरू खाडी गएर भेडा चराउने परिस्थितिबाट बाध्य हुनुहुने थिएन। लाली गुराँसको जुसबाट आत्मनिर्भर लाली गुराँसको जुस बेचबिखन गर्ने, त्यसै गरी मल्लरानीमा घुम्न आउने पर्यटक अथवा टुरिस्टहरूको लागि यहाँ पाइने ऐसलु, काफल, तेजु अनि त्यो अघि नै बताएका लाली गुराँसहरू जस्ता नयाँ स्वादहरू हामीले चखाउन पायौँ अथवा नयाँ स्वादको अनुभूति दिलाउन सक्यौँ भने मल्लरानीमा काफल पाइने रहेछ भनेर जसरी स्वर्गद्वारीभन्दा काफल सम्झिने हामी आमवासीहरूले मल्लरानी भन्दा पनि काफल सम्झिने हुन आवश्यक छ। त्यसै गरी मल्लरानी गाउँपालिका भित्रै रहेका पर्यटकीय क्षेत्रहरूलाई हामी सबैले आफ्नो स्थानबाट हातेमालो गर्दै केही हुन्न भनेर होइन कि हातमा हात र साथमा साथ मिलाएर मल्लरानी गाउँपालिकाभित्र यस्ता पर्यटकीय क्षेत्र छन् है। एउटा जिल्लाको सानो स्थानीय तह भए पनि यहाँ चाहिँ दर्जनौँ घुम्नुपर्ने स्थान अथवा पर्यटकीय क्षेत्रहरू छ, धार्मिक स्थल यही छ। यो पछाडिपट्टि रहेको त्यो सानो मन्दिर पनि शिवको मन्दिर हो। त्यहाँ चाहिँ आजभन्दा विगत केही वर्ष पहिला एउटा आवामा कार्यरत व्यक्तिले चाहिँ त्यो निर्माण गर्नुभएको थियो भन्ने एउटा जनविश्वास छ। यसै गरी मल्लरानी गाउँपालिकाभित्रका पर्यटकीय क्षेत्रहरूको चुनौतीहरू के कस्तो छ त? चुनौती भन्ने बित्तिकै मुख्य कुरामा एउटा सडकको कुरा हुनु पर्यो, त्यो अघि नै बताइसकेको छ। त्यसपछि प्रचार प्रसार हुनु पर्यो र सबैजनाले केन्द्र प्रदेश सङ्घबाट बजेट विनियोजन गरी मल्लरानी गाउँपालिकाभित्रका आम जनताहरू जसरी हर्क साम्पाङले विकास निर्माण कामहरूमा एउटा श्रमदान गर्नुभएको छ, हामीले पनि आफ्नो क्षेत्रको चाहिँ हामी आफै श्रमदान गर्नुपर्छ है। धेरै चाहिँ सरकारको मुख ताक्नुहुन्न भन्ने एउटा विश्वास लिएर हामी अघि बढ्नुपर्छ र मल्लरानी गाउँपालिकाको भविष्य नै पर्यटनमा छ। जसरी पर्यटन र पर्यटकबाट एउटा विभिन्न देशका मान्छेहरू, विभिन्न जिल्लाका मान्छेहरू घुम्न आएपछि हामीले त्यहाँको रहन सहन बारेमा थाहा हुन्छ र ती पर्यटकहरूलाई प्युठान जिल्लाको मल्लरानी गाउँपालिकाको जातीय विविधता, गुरुङ, मगर, नेवार, त्यहाँहरूले खाने त्यो परिकारहरू, नेवारी परिकारहरू, गुरुङ मगरको प्रचलित त्यो साँझमा नाच्ने रोदी गीतहरूको बारेमा प्रचुर सम्भावना र त्यस विषयमा हामीले जानकारी पनि दिन सक्छौँ। र यति भन्दै गर्दा मल्लरानी गाउँपालिकाको विकास गर्नको लागि, मल्लरानी गाउँपालिकालाई देश, अन्तर्राष्ट्रिय, नेसनल र इन्टरनेसनल रूपमा चिनाउनको लागि पर्यटन एकदमै आवश्यक छ। त्यसैले मल्लरानी गाउँपालिकाको पर्यटन र पर्यटकीय क्षेत्रको लागि हामी सबैले आफ्नो ठाउँबाट हातेमालो गर्दै अघि बढौँ भन्दै मल्लरानी गाउँपालिकाको भविष्य नै पर्यटकीय क्षेत्र।